समाचार म बाहिर ल्याउन चाहन्छु, तर एउटा मिडियाले ल्याइदियो, कसरी ल्याइदियो?
जान्छ भनिदिनु नेताजी, देश कता जान्छ?
कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने मैले खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि यहाँ आउँदैछ। अत्यन्त समाजसेवाको नमुना भन्छु म। हामी कहाँ समाजसेवीहरू धेरै छन्, तर पनि त्यसको नमुना अभिभावक र अमेरिकामा बसेर एउटा अत्यन्त राम्री दुईटा हात गुमाएकी, म भन्छु होला अपाङ्ग भन्दिनँ म, सपाङ्ग जो आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई मेघा घिमिरेको दुईटा हात जोडिदिनको लागि एउटा महान अभियानमा लाग्नु भएको छ। म उहाँलाई स्यालुट गर्छु, सम्मान गर्छु, तपाईँहरू सबैलाई अभिनन्दन गर्दै ताली बजाउँछु। समाजसेवा किन र के का लागि गर्ने? समाजसेवाको महत्त्व र प्रभाव आजको दिनमा हामी यो कोठामा, यो होटलको हलमा बसेर बहस गरिरहँदाखेरि रिमाजीले जुन किसिमको पुण्य काम गर्नुभएको छ र हरि सरले मलाई अमेरिकाबाट फोन गरेर भन्नुभएको थियो, ऋषिजी उहाँ आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहोस् भनेर। म धेरै मिटिङ छोडेर सुप्रभात भण्डारीलाई म हार्न सक्दिनँ। उहाँले बारम्बार फोन गरिसकेपछि म यहाँ आएको छु। टेलिभिजनको बोर्ड बैठक थियो, म धेरै मिडियामा छु, त्यसैले गर्दाखेरि त्यो बैठक छोडेर म यहाँ किन आएँ भन्दाखेरि आज अत्यन्त राम्रो र पुण्य काम हुँदैछ हाम्रो देशमा। मेघा घिमिरेको जुन एउटा प्रतिभाशाली नारी हो, उहाँको अब दुईवटा हात, हाम्रो जस्तै हात, म र मेघामा केही फरक छैन, उहाँसँग सबै कुरा छ, सिप छ, क्षमता छ, अनुभव छ, क्रियाशीलता छ, निपुणता छ, तर अब दुईटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जस्तै जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु कहिले पनि। किन भन्दाखेरि तपाईँलाई थाहा छ मेघाजीमा अभूतपूर्व क्षमता छ, अभूतपूर्व क्षमता छ। त्यसैले आज यो हलमा एउटा राम्रो काम सुरुवात भएको छ। रिमाजी, तपाईँले जुन काम गर्नुभएको छ, हुन त मैले कहिले पनि यस्तो कुरा बाहिर ल्याउँदिनँ। मलाई धेरै सञ्चारकर्मीले, सञ्चार माध्यमले, अस्ति आज तकले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पुगेका थिएँ, त्यहाँ धेरै सिनियर साथीहरूको डिनर थियो। उहाँले मलाई भन्नुभयो, तपाईँको छोरीको बारेमा एउटा समाचार हामीले पढेका थियौँ, के हो भनेर सोध्नुभयो। मैले भने त्यो समाचार म बाहिर ल्याउन चाहन्थिनँ, तर एउटा मिडियाले ल्याइदियो, कसरी ल्याइदियो, अब म पनि भावुक मान्छे, बोल्दै गएँ, बोल्दै जाँदाखेरि के के बोल्दै के के। अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। र मैले घरमा मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने मैले भने केही फरक पर्दैन, एलिजा एलिजा हो, मेघा मेघा हो भनेर भनेको थिएँ। अब आज म यति खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि आउँदैछ। मैले चाहिँ रिमाजीलाई भेटाउँ भनेर चाहिँ एकतालि कुरा गरौँ भनेर, किनभने हरि सरले मलाई फोन गरेर भन्नुभएको थियो, ऋषिजी तपाईँको केही चाहना छ भने अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो। अनि मैले ठिक छ सर, म कुरा गर्छु भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि मेरी छोरी एरिका पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई उपस्थित महिला तथा सज्जनहरूलाई चाहिँ स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हामी सबैको लागि खुसीको दिन हो। मेघाजीको हात त अब बन्छ, मेघाजी सँगसँगै हामी नेपालीहरूको हात सबैको बन्छ। मेघाजीको हात बन्नु भनेको सबैको हात बन्नु हो। यो एउटा अभियानमा हामी सफल हुन्छौँ र यो सफलताको लागि म रिमाजीलाई धेरै धेरै धन्यवाद दिँदै हरि सरलाई पनि अमेरिकामा बसेर उहाँले जुन किसिमको काम गर्नुभएको छ उहाँलाई स्यालुट गर्दै, सम्मान गर्दै म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा धेरै किसिमको कठिन सङ्घर्ष गर्दै मान्छे सफलताको शिखरमा पुग्छ।
मान्छेमा सबैभन्दा ठुलो आत्मविश्वास हुनुपर्छ। मैले पत्रकारिता गर्दाखेरि 14 वर्ष उमेरमा मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको जीवन सुरुवात भएको हो। कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो र भन्नुभयो, यो बाल पत्रकार तपाईँ सामु आएको छ कृष्णप्रसाद भट्टराई, किसुनजी एउटा अन्तर्वार्ता लिनको लागि। किसुनजीले ठट्टा गर्नुभयो। म त हाँसी मजाक गर्नको लागि एकदम राम्रो नेता, माहिर नेता, किनभने मेरो पत्रकारिताको जीवनमा मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएको छु, 27वटा अन्तर्वार्ता। उहाँले हाँस्दै भन्नुभयो, ए बाबु गीता पढेको छौ भन्नुभयो। किसुनजी म 14 वर्षको बालक कसरी गीता पढ्ने भने, त्यसो भए तिमी गीता पढ्छौ भने तिमीलाई म अन्तर्वार्ता दिन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। मैले म गीता पढ्छु किसुनजी दिनुहोस् भनेर भने। उहाँले मलाई गीता पनि दिनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। मैले 10 मिनटको लागि कृष्णप्रसाद भट्टराईसँग समय मागेको थिएँ, उहाँले मलाई 47 मिनट दिनुभयो। र 47 मिनटमा मैले किसुनजीको एउटा राम्रो अन्तर्वार्ता लिएँ र मेरो जीवन आज पत्रकारिताको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरु गरेको जीवन आज म 44 वर्षको अवस्थामा पुगेको छु, 43 वर्ष। तर म आफूलाई आजको दिन जस्तो भाग्यमानी कहिले पनि ठान्दिनँ, किन मेघाजीको हात परेको छ। त्यसैले पत्रकारिताको पेसाले पनि सकारात्मक समाचार प्रवाह गर्नुपर्छ भन्ने मेरो आग्रह छ। यहाँ सबै साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, हामीले राजनीतिक विषयवस्तुलाई मात्रै धेरै खोतल्यौँ, हामीले राजनीतिक विषयवस्तुमा मात्रै बहस बढी गऱ्यौँ, हामीले आर्थिक सामाजिक विषयवस्तुमा जसरी उठान गर्नुपर्थ्यो मुद्दाहरू उठान गर्न सकेका छैनौँ। तर आजबाट मैले एउटा प्रण गरेको छु, म सबैभन्दा बढी कार्यक्रम चलाउँछु रेडियोमा। मेरो टेलिभिजन सोभन्दा रेडियो सो अत्यन्त पपुलर छ। बिहान 6 देखि 7 बजे म देशभरिको करिब 500 रेडियोमा कार्यक्रम चलाउँछु, नेपाली बस। मैले प्रण गरेको छु, प्रत्येक दिन म कार्यक्रम चलाउँछु, मैले प्रण गरेको छु। जनताको लागि सबैभन्दा ठुलो कुरा के हो? मैले धेरै किसिमको सोचमा मग्न भएर हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि आत्मसन्तुष्टि, खुसी हो। आज हामी यहाँ यो हलमा उपस्थित हुनुभएका सबै सज्जन महानुभावहरूलाई आग्रह गर्दै जीवनमा सबैभन्दा मान्छेको सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। आजबाट आत्मसन्तुष्टि मलाई मिलेको छ। पत्रकारिताको पेसामा म जसरी प्रतिबद्धताका साथ लागेँ, सुब्रत भण्डारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा, पुण्य ठाउँमा म आइपुगेँ र आज यो कार्यक्रमले एउटा सन्देश विश्वव्यापी रूपमा छरोस्। म सबै पत्रकार साथीहरूलाई हात जोडेर भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु, यो समाचारलाई तपाईँले उच्च प्राथमिकता साथ विश्वभरि फैलाइदिनुहोस्। मेघाजीको हात बन्दैछ, रिमाजीले सहयोग गरेर विश्वव्यापीमा यो समाचार दिनुहोस्। सबैभन्दा मेरो लागि जीवनमा खुसी ल्याइदिन्छ। त्यसैले म जाँदा जाँदै लामो भाषण गर्न चाहन्न, यहाँहरू सबैलाई म हात जोडेर सम्मान गरेर अभिनन्दन गरेर भन्न चाहन्छु, पत्रकारिता हाम्रो देशको आज जुन ठाउँमा जुन परिस्थितिमा छ, नेपाली पत्रकारिताले जहिले पनि सकारात्मक समाचार सम्प्रेषण गर्नुपर्छ, गरेको छ। र नेपाली पत्रकारिता जस्तो सुकै कठिन परिस्थितिमा पनि देश र जनतामा समर्पित भइरहनेछ र नेपाली पत्रकारिताले व्यवसायीकरणलाई आत्मसात गर्नेछ र नेपाली पत्रकारिता हरेक दिन, हरेक सेकेन्ड, हर पल खबरदारी गरिरहनेछ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, विकास र समृद्धिको पक्षमा र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशमा सुशासन चाहिन्छ भनेर नेपाली पत्रकारिताको एउटा मूल मन्त्र बनाएर यहाँहरूको साथमा काम गर्ने प्रण गर्दै भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्नुपर्छ। यो महारोग जबसम्म अन्त्य हुँदैन देशमा विकास हुँदैन। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
स्वागत छ हजुरलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छ हजुरलाई?
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले एरिक एरिकासँगै भन्दा पनि हुन्छ। हजुर।
गुजारा, दुईटा सन्तान थपिएको छ है।
हजुर, हजुर, एकदमै उनीहरूसँगै अब लाइक अब नेक्स्ट मुभीको लागि चाहिँ मैले क्लासेसहरू लिइरहेको छु होइन। अनि मैले चाहिँ अब ऋषि सरसँगै अलिकति सल्लाह गरेर अनि अलिकति राम्रोसँग अलिकति हतार नगरिकन अर्को कामको लागि चाहिँ प्रोजेक्टको लागि त्यस जस तयारीमा छु। अनि एरिका बाबु पनि अलिक सानो छ होइन, अनि अब 1-2 महिना पछाडि स्कुल जान्छ, अनि त्यस पछाडि चाहिँ अलिकति फ्री हुन्छु होइन, दिउँसो भनौँ न। अनि त्यही हो, नानी बाबुसँग नै। हजुर।
सेकेन्ड मुभी चाहिँ कस्तो, अब आफ्नै होम प्रोडक्सन कि के अरू बाहिरको कस्तो क्यारेक्टरमा चाहिँ हामीले तपाईँलाई देख्न सक्छौँ, के भइरहेछ कुराहरू?
होइन, बाहिर। हजुर। यही क्यारेक्टर भन्न मिल्दैन अहिले होइन, जे होस् चाँडै थाहा हुन्छ भनौँ न।
है खोल्न मिल्दैन।
हजुर हजुर
अहिले चाहिँ हामीले तपाईँलाई यसो फलो गर्दा चाहिँ इन्स्टाग्रामतिर पनि एकदमै राम्रो राम्रो फोटो प्लस पार्टीहरू गएको फोटोहरू देखिरहेका छौँ।
हजुर।
के हो अहिले त्यसप्रति चाहिँ अलिकति जान मन लागेको हो कि रुचि बढेको हो कि के हो?
होइन, त्यस्तो होइन, कहिलेकाहीँ अब मान्छेको मन न हो होइन, अब कहिलेकाहीँ अब काहीँ कतै घुम्न मन लाग्छ, अनि कहिलेकाहीँ अब कहिलेकाहीँ अल्छी लाग्छ, 2-3 दिन पोस्टै गर्दिनँ होइन। अनि त्यही त हो नि, सोसियल मिडिया अहिले इन्स्टा फेसबुक भन्ने बित्तिकै अब अहिले जो पनि एक्टिभै हुनुहुन्छ होइन, अनि त्यही भएर मलाई पनि अलिकति रुचि बढेको हो।
ऋषि सर चाहिँ एक्टिभ हुनुहुन्न, हजुर चाहिँ बढी एक्टिभ भइसक्नु।
उहाँको क्षेत्र नै छुट्टै छ नि त, अब उहाँ आफ्नो पत्रकारिता क्षेत्रमा अब बिहानदेखि बेलुकासम्म बाहिरको बाहिर होइन, टाइमै हुँदैन नि बिचरा उहाँलाई त।
नानी चाहिँ आज के स्कुल अफ भयो,
आज सन्डे हजुर, बिदा थियो, अफ थियो।
कस्तो हजुरलाई?
राम्रो।
आज चाहिँ हजुर स्कुल नजानु भए?
किन नजानु भएको एरिका?
आज
आन्टीलाई भन, कुरा गर।
शनिबार हो,
आइतबार सन्डे।
आइतबार। आइतबारमा जानु भने लक हुन्छ।
अब एरिक चाहिँ अब नेपाल आएको छ होइन, सो कस्तो हुँदैछ उसको चाहिँ, कतिको मन लागेको छ नेपालमा बाहिर बसी, सानैदेखि बाहिर बसिरहेको हो होइन बाबु चाहिँ,
हजुर हजुर हजुर। बाबु 5-7 महिना हामीसँग टाढा भएको थियो होइन, अहिले अब जस घरै अर्कै भएको छ, दुईजना बच्चा भएपछि झन् बच्चा भएको घर कस्तो हुन्छ भन्नु न होइन, एकदमै रमाइलो। अनि अब चकचक गर्ने, बदमास गर्ने, झगडा गर्ने, कतिखेर मिल्ने होइन। एरिका कतिको झगडा गर्छु भाइसँग तिमी?
धेरैको।
धेरै होइन?
के कुरामा झगडा गर्नुहुन्छ?
मलाई झगडा गर्नु उसँग मलाई माया गर्दैन, त्यही भएर।
माया गर्दैन अरे भाइले। हो,
टाइम म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ दुइटा छोराछोरीको लागि चाहिँ?
अहिले अब गर्नुपर्छ नि मान्छेलाई परेपछि होइन। अब एरिका स्कुल जान्छ, अनि बाबु पनि, बाबुलाई दिनभरि हेर्छु, अनि फेरि एरिका स्कुलबाट आउँछ, अनि मम्मी भइसिन्छ। अहिले त अहिले सजिलै छ। अब ठिक्क बाबु स्कुल जाने भएपछि मम्मी जानुहुन्छ, अनि जो टाइम म्यानेज गर्नुपर्छ, परेपछि जे पनि गर्नु पर्दो रहेछ।
हजुरलाई गीत गाउन आउँछ?
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु।
खै त
खोइ गएको राम्रोसँग गीत गाऊ एरिका।
तिमी फुल पनि सुवासमा भन्छु, तिमी जुन पनि शीतलमा भन्छु, जलम जलमसम्म साथ रहने। जान्छ भनिदिनु नेताजी, देश कता जान्छ?
कता
कता जान्छ?
ए
हो, त्यता जान्छ।
मम्मीको एक्ट गर्न आउँछ हजुरलाई?
मम्मी कस्तो गर्छु देखाउ त।
मम्मी रिसाउँदाखेरि के गर्नुहुन्छ हजुरलाई?
मम्मी रिसाउँदा के गर्छु देखाउ त, भन त।
रिस रिस।
मम्मीले के भन्छ रिसाउँदाखेरि? कसरी रिसाउँछु मम्मी?
ल है, ओके। मोबाइल झऱ्यो ल। पोज देऊ, पोज। Thank you.
स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you, thank you so much.
Thank you so much.
नमस्ते भन्नु।
खै thank you भनेको?
Thank you.
Thank you. केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँहरू?
अब देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक घटनाक्रमको समीक्षा गर्नुपर्छ। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ पत्रकारिता क्षेत्रमा पछिल्लो समय देशमा के भइरहेछ भन्ने कुरा होइन। अब अहिले त म त यहाँ छु एरिकाको लागि, अब एउटा हात एरिकाको चाहिँ साँच्चीकै भन्ने हो भने छ नि, मलाई यो छिटो हाल्न मन छ क्या, त्यही भएर अहिले म यसमै चिन्तामा छु।
हजुर हजुर, तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले अब हालसालै मैले यसमै भन्न मिल्दैन होइन, राम्रो स्क्रिप्टहरू हेरिरहेको छु अनि घर परिवारमै नानी बाबुसँग रमाइरहेको छु होइन, यस्तै हो।
धेरै पछि तपाईँहरू एकैसाथ मिडियामा आउनुभएको छ है?
हजुर, हजुर,
त्योभन्दा उयसमा चाहिँ धेरै व्यस्त हुनुहुन्थ्यो, एक आपसमा भेट्न पनि तपाईँहरूलाई धेरै गाह्रो हुन्थ्यो भनेर भन्नुहुन्छ।
होइन, हाम्रो एकदम भेटभाट त भइरहेछ, कुराकानी भइरहेछ। म बिहान घरमा खाना खान जान्छु होइन, बेलुका घरमा जान्छु। म दुईपटक घरमा जान्छु, पहिला एकपटक जान्थेँ, अहिले दुईपटक जान्छु। बिहान किनभने म 5 बजे घरबाट निस्किन्छु, रेडियो सो चलाउँछु, त्यसपछि गएर मिटिङ गर्छु, अनि त्यसपछि 9 बजे 10 बजे म घरै पुग्छु खाना खान। अनि खाना खाइसकेपछि तपाईँलाई थाहा छ म घरबाट निस्केपछि बेलुका 10 बजे 11 बजे 12 बजे भए पनि म घर पुग्छु। त्यो दिनमा दुईपटक घरमा जान्छु, भेट्छु, कुराकानी गर्छु। उहाँसँग मेरो यति चाहिँ कुराकानी हुन्छ, प्रत्येक दिन दिनमा फोनमा 10 पटक चाहिँ कुराकानी हुन्छ। त्यहाँभन्दा ठुलो कुरा के हो र? घुमेर तपाईँलाई थाहा छ नि, समय हामीले बर्बाद गर्न चाहेनौँ।
योभन्दा पहिला धेरै गुनासोहरू सुनिन्थ्यो तपाईँहरूको इन्टरभ्यू हेर्दा, सो मैले यो क्वेसन गरेको थिएँ।
त्यस्तो गुनासो चाहिँ भन्न मिल्दैन एउटा श्रीमान श्रीमतीमा होइन, त्यो आफूलाई मनमा लागेको कुरा म जे छ त्यही भन्छु नि त, अनि त्यही भएर त्यो गुनासो चाहिँ गुनासो भन्न मिल्दैन, जे होस् आफ्नो मनमा लागेको कुरा आफूले त्यो सेयर गरेको हो मैले, किनकि एकछिन अब त्यो यस्तो उस्तो भनेर त्यो फेक कुरा मलाई गर्न मन लाग्दैन होइन, अनि त्यही भएर जे छ त्यही, उहाँ धेरै व्यस्त हुनुहुन्छ आफ्नो काम भने।